भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारबाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। आज हजुरहरूलाई हामीले एउटा अल्टिमेसन दिन आएका छौँ। यति कार्तिक 14 गतेसम्म हजुरहरूले जेन्जीका माग पुरा गर्न सक्नु भएन, यो जुन हत्याराहरूलाई कारबाही गर्न सक्नु भएन, 46 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन र जुन प्रदेश सभा अन्तरिम संविधान लेख्न सक्नु भएन, सकिन्छ भनेर हाम्रा वरिष्ठ अधिवक्ताज्यू हाम्रो एसके सरदेखि लिएर दिनेश सरदेखि लिएर सबैजनाले भनिसक्नु भएको छ। यदि संविधान पुनर्लेखन गर्न सक्नु भएन, संविधान संशोधन गर्न सक्नुहुन्न, जेन्जीका माग पुरा गर्न सक्नुहुन्न र त्यो कुर्सीमा बसेर हजुरलाई मैले जस्ट 84को चुनाव 82मा गर्ने हो, जसो तसो 6 महिना यो देशलाई जानेर जाने हो भन्ने सोच्नु भएको छ भने आजै जानुहोस्, हामीलाई चाहिँदैन तपाईँ। यो जेन्जीको रगत बगेको आन्दोलन भएको सबै कुराहरू चाहिँ यही मागका लागि हो, देशमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर हो। अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएको छौँ। कसले कारबाही गर्छ? हामीले गर्छौँ। तपाईँ गयो भने को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ।